बालेनको एकदमै प्रिय र साथ दिने व्यक्ति भनेर चिनिएका काठमाडौँ महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डे निलम्बित भएका छन्। उनी निलम्बित भएसँगै अब काठमाडौँ महानगरभित्र मेयर बालेन शाह साँच्चै नै एक्लिएका छन् भने अहिले मेयर बालेन शाह र उनको सचिवालय एकातिर अनि सिङ्गो महानगरभरिको जनप्रतिनिधि र कर्मचारी अर्कोतिर भएको छ। यो सँगै काठमाडौँ महानगरमा विगत 5 महिनादेखि कार्यपालिकाको बैठक बस्न सकेको छैन। महिनाको एक पटक कार्यपालिकाको बैठक बस्ने अभ्यास र कानुनी प्रावधान भए पनि मेयर र बाँकी जनप्रतिनिधिहरूको टकरावको कारणले गर्दा 5-5 महिनासम्म बैठक बस्न सकेको छैन भने अहिले महानगर जसोतसो र भद्रगोल अवस्थाले चलिरहेको छ। गत चैत 21 गते मेयर बालेनको मौखिक आदेशमा प्रशासकीय प्रमुख सरोज गुरागाईलाई कार्यालयमा प्रवेश गर्न राजु पाण्डे नेतृत्वमा रहेको नगर प्रहरीले रोक लगाएको थियो। त्यसपछि उनलाई यसो किन गरेको भन्दै स्पष्टीकरण सोधिएको थियो भने सोही स्पष्टीकरणको जवाब चित्त बुझ्नु नभएको भन्दै गुरागाईले आज उनलाई 6 महिनाको लागि निलम्बन गरिदिएको छ भने उनको सट्टामा विष्णुप्रसाद जोशीलाई नियुक्त गरेका छन्। पाण्डेलाई निलम्बन गरे सँगसँगै त्यस दिनको घटनाको छानबिन गर्नको लागि भन्दै एउटा छानबिन समिति गठन गरिएको छ र उक्त समितिले छानबिन प्रतिवेदन नबुझाएसम्मको लागि भन्दै बढीमा 6 महिनाको लागि पाण्डेलाई निलम्बन गरिएको पत्रमा उल्लेख गरिएको छ। निलम्बित भएसँगै पत्र बुझ्दै पाण्डेले भनेका छन्, अहिले मेरी आमा अस्पतालमा सिकिस्त बिरामी हुनुहुन्छ, यस्तो बेलामा मानवतासम्म ख्याल नराखी यस्तो निर्णय गरिएको छ, बाँकी तपाईँहरू आफैले मूल्याङ्कन गर्नु। अब हेरौँ खासमा कुनै पनि नगरपालिकामा प्रमुखको आदेश मान्दा पनि किन र कसरी कारबाहीमा पर्न सक्छन् त कर्मचारीहरू भन्ने विषयमा। अहिले हाम्रो देशमा सङ्घीयतालाई कार्यान्वयन गरिएको छ, जसको फलस्वरूप देशमा 3वटा सरकार छ, केन्द्र, प्रदेश र स्थानीय। यही बीच देशमा 753वटा स्थानीय सरकारहरू छन्। स्थानीय सरकार प्रमुख भनेको त्यस पालिकाको प्रधानमन्त्री सरह हो भने उनको अन्डरमा सिङ्गो पालिका हुन्छ। तर त्यही ठाउँमा अर्को एउटा पद हुन्छ पालिकाभित्र, जुन चाहिँ पालिकाको अन्डरमा नभई केन्द्रीय सरकारको स्थानीय मामिला मन्त्रालय अन्तर्गत पर्न जान्छ र त्यो पद हो प्रमुख प्रशासकीय अधिकृतको। भन्नुको अर्थ प्रमुख प्रशासकीय अधिकृत पूर्ण रूपमा पालिकाको अन्डरमा हुँदैन र कुनै पनि पालिकामा शक्ति र अख्तियारी चाहिँ दुई लेयरमा बाँडिएको हुन्छ, जसमा जति पनि जनप्रतिनिधिहरू जस्तै उपमेयरदेखि वडा अध्यक्षदेखि सबै सदस्यहरू मेयरको अन्डरमा हुन्छ भने बाँकी पालिकाको सम्पूर्ण कर्मचारीहरू चाहिँ प्रमुख प्रशासकीय अधिकृतको अन्डरमा हुन्छ, जसमा नगर प्रहरी पनि प्रमुख प्रशासकीयकै अन्डरमा पर्न आउने गर्दछ। अब संविधानमा यस्तो खाले परिकल्पना किन गरिएको हो भने शक्ति सन्तुलनको लागि। भन्नुको अर्थ कुनै पनि बेला पालिकाको प्रमुखलाई सनक चलेको बेला उनले जस्तोसुकै निर्णय गर्न नसकोस् वा प्रमुख प्रशासकीयलाई झोक चलेको बेला उनले पनि जे चाहे त्यस्तै निर्णय गर्न नसकोस् भन्ने हेतुले एउटालाई झोक चल्दा हुन सक्ने गलत कार्यलाई अर्कोले रोक्न सक्ने भनेर यसरी दुईवटा लेयरमा शक्ति सन्तुलन गर्ने व्यवस्था गरिएको हुन्छ। अब यस्तो व्यवस्था भएकोले संविधान अन्तर्गत रहेको पालिकामा अथवा यस्तो व्यवस्था भएको संविधान अन्तर्गत रहेको पालिकामा नगर प्रहरीले मेयरको लिखित आदेश बिना नै आफ्नै मुख्य कमान्डरलाई कार्यकक्षमा जान रोक लगाउनेदेखि उनी चढ्ने गाडीमा व्हील लकसम्म गरिदिएपछि त्यसपछि त्यस कमान्डरलाई झोक चल्यो र फलस्वरूप उनी आज 6 महिनाको लागि निलम्बित भयो। खासमा यति नै भएको र प्रमुख प्रशासकीय अधिकृतले चाह्यो भने नगरको जुनसुकै कर्मचारीलाई पनि स्पष्टीकरण सोध्नेदेखि निलम्बन गर्न सक्ने सम्मको अधिकार प्रमुख प्रशासकीयसँग हुन्छ। यो त थियो कानुनी कुरा। अब हेरौँ अहिले काठमाडौँमा मेयर बालेन शाह किन एक्लिँदै गइरहेका छन् त भन्ने कुरा। यो एकदमै निकै गम्भीर विषय हो, किनभने मेयर बालेन शाह एउटा व्यक्ति र एउटा मेयर मात्रै नभएर आम तपाईँ हामी युवाहरूले भविष्य देखेको मान्छे र नेपालमा केही गर्छ कि उनको नेतृत्वमा केही हुन्छ कि भनेर धेरैले अहिलेसम्म आश गरिरहेको व्यक्ति हो। र एउटा मेयर सफल हुनको लागि फेसबुकमा स्ट्याटस मात्रै काफी हुँदैन। उनले 5 वर्षभरि त्यो पालिकामा गरेको पर्फर्मेन्स, उनले कति हरेक कुरामा, पालिकामा पनि एउटा कुरामा होइन सबै कुरामा म्यानेजमेन्टदेखि लिएर त्यहाँ भएका बजेट व्यवस्थापनदेखि लिएर होइन हरेक कुरामा चाहिँ अब्बल हुन आवश्यक देखिन्छ। र एउटा मेयर 5 वर्षपछि कति सफल भयो या कति असफल भयो भनेर यी सबै कुराले दाह दिन्छ। तर यही बीच के छ भने मेयर बालेन शाह एक्लै छन्, उनी एउटा स्वतन्त्र मेयर हो र बाँकी जति पनि त्यहाँ छ सबै पार्टीभित्र छ होइन, सबै चाहिँ कुनै न कुनै पार्टीमा आबद्ध छ र मेयर बालेन शाह आफ्नै चाहिँ अहिलेको सत्तारूढ दलसँग टकराव भएको कारणले गर्दाखेरि अभियसली सिधा कुरा हो, उनलाई काम गर्न नदिनको लागि त्यहाँ धेरै तिक्रमबाजीहरू गरिन्छ। तर जस्तै भए पनि मेयर बालेन शाहले एकदमै सोच सुझबुझको साथ अगाडि बढ्न आवश्यक छ र आफ्नो अन्तर्गत रहेको पालिका यानि कि काठमाडौँ महानगरका जनताहरूले त्यति धेरै मत दिएको कारणले गर्दाखेरि त्यो पालिकालाई त्यहाँका जनप्रतिनिधिहरूको रिसले या केन्द्र सरकारको रिसले अस्तव्यस्त लथालिङ्ग छोड्ने काम आउँदैन। किन आउँदैन भन्दाखेरि त्यहाँका जनताहरूले, काठमाडौँ महानगरपालिकाको जनताले मेयर बालेन शाहलाई देखेर अथवा उनलाई आश गरेर भोट दिएका हुन् र ती जनताको भोटको कदर गर्दै उनले अब जसरी हुन्छ जे गरेर हुन्छ त्यहाँ म्यानेजमेन्ट गर्न आवश्यक देखिन्छ। र अर्को महत्त्वपूर्ण कुरा के हो भने अहिले जनप्रतिनिधिहरू त केन्द्र सरकार अथवा अरू पार्टीको भएर मेयर बालेनसँग रुष्ट भयो भनेर भन्न सकिन्छ, तर त्यहाँका त्यति धेरै 3500 भन्दा बढी कर्मचारीहरू पनि किन बालेन र उनको सचिवालयसँग चाहिँ असन्तुष्ट छन् त? भन्नुको अर्थ बालेन एक्लै चाहिँ ठिकै, बाँकीहरू सबै खत्तम होइन, बाँकी 5-6 हजार सबै खत्तम, बालेन एक्लै ठिकै हो भनेर मूल्याङ्कन गर्न पनि मिल्दैन। यहाँ चाहिँ के छ भन्दाखेरि बाँकी कर्मचारीहरूको आरोप के छ भने मेयर बालेन शाहको जुन सचिवालयको टिम छ त्यो सचिवालयले चाहिँ एकदमै हुकुमी शासन गर्ने, यो स्टाइलको होइन राजकीय शासक त्यस्तो हुकुमी गर्ने भनेर त्यहाँका कर्मचारीहरूले बारम्बार गुनासो गर्दै आइरहेको छ। र यो विषयमा मेयर बालेन शाहले आवश्यक भएर अथवा गम्भीर भएर सोच्न आवश्यक छ, किनकि कहिलेकाहीँ आफ्नै सचिवालयमा रहेको कर्मचारीहरूले पनि गलत काम गर्न सक्छ, गलत फाइदा उठाउन सक्छ। यो हुन्छ, मान्छे भएपछि के थाहा त्यो सचिवालयभित्रै कतै मेयर बालेन शाहलाई ब्याकबाइटिङ गर्ने व्यक्तिहरू पनि हुन सक्छ अथवा उनलाई गिराउन खोज्ने व्यक्तिहरू पनि हुन सक्छ। नेपाल हो, जे पनि हुन्छ। त्यस कारणले गर्दाखेरि मेयर बालेन शाहले यो कुरा बुझ्नुपर्छ र अब उनले एकदमै सुझबुझको साथ अगाडि बढ्न आवश्यक छ। पालिकामा सबैलाई कानुन सम्मत तरिकाले अगाडि बढाउन आवश्यक छ र सबैभन्दा मुख्य कुरा भनेको कार्यपालिकाको बैठक राख्न आवश्यक छ, किनभने कुनै पनि एउटा स्थानीय सरकार होस् या केन्द्र सरकार होस्, चल्ने भनेको बैठकले हो, कार्यपालिकाको बैठकले हो। त्यो बैठकमा निर्णय हुन्छ, प्रस्ताव हुन्छ, त्यहाँ होइन राजी खुसी कुरा हुन्छ, कानुन नयाँ कानुन बनाउने कुरा हुन्छ, बजेट पास गर्ने कुरा हुन्छ, सबै कुरा कार्यपालिकाको बैठकबाटै हुने भएको कारणले गर्दाखेरि त्यही बैठक 5-5 महिनादेखि राख्न नसक्नु भनेको एउटा चाहिँ एकदमै कार्यपालिका भद्रगोल अवस्थामा पुग्न लागेको भन्ने एउटा अनुमान गर्ने विषय हो। र यो सँगसँगै अर्को एउटा कुरा के बुझ्नुपर्छ भने जस्तो बालेन मात्रै नभएर अहिले जति पनि नयाँ आएकाहरू म एक्लै कुद्छु, एक्लै दौडिन्छु, म एक्लैले गर्छु भन्ने जसले सोच बोकेका छन्, यी काठमाडौँ महानगरबाट एउटा ठुलो उदाहरण त्यहाँ सिक्नुपर्छ। भन्नुको अर्थ चाहिँ एक्लै कुदेर हुनेवाला केही पनि छैन, चाहे त्यो व्यक्ति प्रधानमन्त्री होस्, गृहमन्त्री होस् या मेयर होस् या मन्त्री होस्, एक्लै ऊ एक्लै छ, उसको साथमा अरू मान्छे छैन या आफ्नो पक्षको मान्छे छैन भने केही गर्न सकिँदैन। किनभने नेपालमा गणतन्त्रको यो व्यवस्थामा एक्लैले केही गर्न सक्दैन, त्यहाँ सबैजनाको साथ चाहिन्छ र जब एक्लै कुद्छौँ, एक्लै कुदेपछि त्यहाँ कोही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि यी अहिले आएका नयाँहरू मिल्नुपर्छ भन्नुको एउटा तात्पर्य पनि यही नै हो। र बाँकी कुरा अब हामीले भने जति सजिलो छैन महानगर चलाउनु पनि, र उनलाई अहिले कति प्रेसर छ बालेनलाई भन्ने कुरा त्यो हामीले बाहिरबाट अहिलेको केन्द्र सरकारको रवैया देखेर पनि हामीले अनुमान गर्न सकिन्छ। तर जस्तै भए पनि मेयर बालेनले सबै युवाहरूको आशाको केन्द्र भएको कारणले गर्दाखेरि चाहिँ अब उनले आफूले आफूलाई चाहिँ एकदमै सुझबुझको साथ होइन, एकदमै कानुनी रूपमा र संविधान अन्तर्गत चलेर आफू जहिले पनि माथि हुने गरेर अगाडि बढ्न आवश्यक छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ कार्यपालिकाको बैठक राख्न एकदमै आवश्यक छ। बाँकी यो विषयमा तपाईँको धारणा के छ कमेन्ट गर्नुहोला।